गर्दैमा छवटा प्रश्नहरू गर्दा गर्दैमा त्यहाँबाट मङ्गलाचरणपूर्वक सुतजीले कथालाई प्रारम्भ गरेर विभिन्न प्रकारका कुरा बताउनु। वेदव्यास खिन्न चित्त भएर बसिराख्नु भएको थियो। वेदव्यासका पूर्व चरित्र, जब नारदका पूर्व चरित्रका कुराहरू सम्पूर्ण कुरा बताएर यस्तै प्रकारबाट वेदव्यासका सम्पूर्ण आफ्ना चाहिँ जति पनि चिन्ता रहेका थिए सारा सम्पूर्ण प्रकारका चिन्तालाई हटाउनु, दूर गराउनु भयो। यस्तै प्रकारबाट अब महाभारतको प्रसङ्गमा प्रवेश गर्दाखेरिमा त्यतिखेर पञ्च पाण्डवहरूका छोरा पाञ्चाललाई अश्वत्थामाले मार्नु, अश्वत्थामाको पनि मान मर्दन गरेर अर्जुनले त्यहाँबाट पठाउनु। त्यस्तै गरेर त्यहाँबाट उत्तरालाई आक्रमण गर्नु, गर्भमा रहेको बच्चालाई मार्न आक्रमण गर्नु, कृष्ण भगवान परमात्माले रक्षा गर्नु। त्यस्तै गरेर कुन्तीले गएर कृष्ण भगवान परमात्मासँग गएर स्तुति गर्नु, हे भगवान परमात्मा हामीलाई सधैँभरि दुःख परिरहोस्, मलाई कष्ट परिरहोस्, किनभनेदेखि सुख पर्दा हजुरको नामै नआउने भयो, दुःख पर्दाखेरिमा मात्रै मैले हजुरको नाम जप्ने भएँ, त्यसैले गर्दाखेरिमा दुःख मात्रै दिनुहोस् भनेर त्यस्तो प्रकारका कुराहरू माग्नु। अनि अब द्वारकामा जान्छु भनेर लाग्दाखेरिमा युधिष्ठिरले त्यतिखेर आएर विलाप गर्न लाग्नु, मैले भाइ मारे, बन्धु मारे, बान्धव मारे, सारालाई मारेर मलाई यो राज्य लिनु छैन, मलाई चाहिँदैन भनेर विभिन्न प्रकारका कुराहरू, अत्यन्त शोकका कुराहरू, दिगदारीका कुराहरू, पश्चातापका कुराहरू गरिसकेपछि त्यही बेलामा कृष्ण भगवान परमात्माले अब लिएर गएर त्यहाँबाट भीष्म पितामह सुतिरहेका छन्, त्यहाँ मैले उनलाई मुक्ति पनि दिलाउनु छ, तिनैको मुखारविन्दबाट विभिन्न प्रकारका उपदेशहरू सुन्लान् भन्ने किसिमबाट युधिष्ठिर आदि अरूलाई लिएर त्यहाँबाट अहिले कुरुक्षेत्रमा जानुभयो। कुरुक्षेत्रमा गएर बसिसके पश्चातमा गएर भीष्मले गएर कृष्ण भगवान परमात्मालाई गरेको स्तुतिसम्मका सम्पूर्ण प्रकारका कुराहरू मैले हजुरलाई हिजै बताइसकेको थिएँ। अबलाई यस प्रकारसँग अब स्तुति गर्दा गर्दैमा समय पनि उत्तरायण भयो। कृष्ण भगवान परमात्मा पनि नजिकै हुनुभयो। त्यही बेलामा कृष्ण भगवान परमात्मालाई हेरेर भीष्म पितामहले प्राणत्याग गर्नुभयो। भीष्म पितामह परमधाम जानुभयो भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। त्यहाँ सबै सानसुन्न भएर चुप लाएर बस्न लागे। महाराज, यति कुराहरू भइसके पश्चातमा अब कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, धेरैचोटि भयो म घर जान भनेर, द्वारका जान भनेर निस्किएको, अब अहिले त म द्वारकामा जान्छु भनेर कृष्ण भगवान परमात्मा जान भनेर लाग्दाखेरिमा युधिष्ठिरले बताउन लाग्नुभयो, एक्लै जान हुँदैन कृष्ण, म अर्जुनलाई साथी पठाउँछु, अर्जुन लिएर जानुहोला भनेर युधिष्ठिरले बताउन लाग्नुभयो। अनि अर्जुनलाई लिएर जानुभयो। कृष्ण भगवान सवार हुनुभयो द्वारकातर्फ। त्यस्तै प्रकारबाट सवार हुँदाखेरिमा अहिले सारा सम्पूर्णले दुःख मान्न लागे, कोही रुन लागे अटलीमा बसेर, कोही चोकमा आएर रुन लागे, कोही चाहिँ पछि पछि पछ्याउँदै जान लागे कृष्णलाई। हे कृष्ण, यति समय यहाँ हजुर बस्नुभयो, ज्यादै न आनन्द भएको थियो, आज हामीलाई छोडेर कृष्ण भगवान जाँदै हुनुहुन्छ, अब फेरि कहिले आउने हो थाहा छैन भनेर कतिपय अटलीमा बसेर हेरे, कतिपय पछि पछि गए, कतिपय चोकसम्म पुर्याउन गए, कतिपय नजानुस् भनेर बाटो छेक्दै गइराखेका थिए। सारालाई कृष्ण भगवान परमात्माले आश्वासन दिएर त्यहाँबाट अगाडि बढेर जानुभयो। अर्जुनलाई लिएर गइराख्नु भएको थियो। जाँदा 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 अहिले कृष्ण भगवान परमात्मा द्वारकामा सवार हुनुभयो। अनि यस प्रकारसँग सवार भइसकेपछि उता स्वागत सत्कार भयो धुमधामसँग। कृष्ण भगवान परमात्मा धेरै समयमा आएको कारणले गर्दा ज्यादै न हर्ष उल्लास भयो। साराले खुसी मनाउन लागे, हर्ष मनाउन लागे। सबैजना अत्यन्त हर्षित भएर कृष्ण भगवान परमात्मालाई लिएर गएर राखे। अनि सबैजनाले बताउन लागे, धेरै समय हराउनु भयो कृष्ण, आज हजुर आउनुभयो, हजुरको दर्शन पाइयो भनेर सबैजनाले दर्शन भेट गरे। कृष्ण भगवानले पनि आफूभन्दा सानालाई माया गर्नुभयो, आफू समानको लाङ्कमाल गर्नुभयो, आफूभन्दा माथिकोलाई सम्मान गर्न लाग्नुभयो। त्यसरी कृष्ण भगवान परमात्माले त्यहाँ बस्न लाग्नुभयो। यति कुराहरू भइसके पश्चातका बीचमा अब कृष्ण भगवान परमात्माको साराले स्तुति गर्न लागे। त्यहाँबाट राजोचित स्वागत भन्छ, राजालाई जस्तो स्वागत गरिन्छ त्यस्तै प्रकारबाट कृष्ण भगवान परमात्मालाई पनि स्वागत गरे। यता कुन्ती र युधिष्ठिर सारा सम्पूर्ण चाहिँ धुरु धुरु रुन लागे भनेर यही प्रकारका प्रसङ्गहरूलाई सुतजीले शौनकादि ऋषिका प्रतिमा बताउँदै हुनुहुन्छ। हरे राम, द्वारकामा सवारी हुनुभयो कुन्ती युधिष्ठिर सबै रुनुभयो। द्वारकामा सवारी
सवारी हुनुभयो कुन्ती युधिष्ठिर सबै रोनुभयो। द्वारकामा सवारी हुनुभयो कुन्ती युधिष्ठिर सबै रोनुभयो। हरि द्वारकामा सवारी हुनुभयो कुन्ती युधिष्ठिर सबै रोनुभयो। द्वारकामा सवारी हुनुभयो कुन्ती युधिष्ठिर सबै रोनुभयो। हरि द्वारकामा सवारी हुनुभयो कुन्ती युधिष्ठिर सबै रोनुभयो। द्वारकामा सवारी हुनुभयो कुन्ती युधिष्ठिर सबै रोनुभयो। हरि कुन्ती युधिष्ठिर सबै रोनुभयो। हरि कुन्ती युधिष्ठिर सबै रोनुभयो।
अश्वत्थाम्नोपसृष्टेन ब्रह्मशीर्ष्णरु तेजसा उत्तराय हतो गर्वैसेना जीवित पुनः। पहिला उत्तराको गर्भमा अश्वत्थामाले बाण हान्दाखेरिमा त्यस प्रकारबाट भित्रको बच्चा मरिसकेको थियो। त्यसैलाई कृष्ण भगवान परमात्माले गएर फेरि जीवित गराइदिनु भएको थियो। आज अब लगभग लगभग त्यो बच्चा जन्मने बेला भयो। समय चल्दै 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 गयो महाराज। त्यहाँबाट अब के हुन लाग्यो भने सम्पूर्ण गुणहरूको उदय भएको बेलामा सानुकूल ग्रह उदय, ग्रहहरूको पनि उदय भइरहेको बेलामा त्यसै बेलाका बीचमा त्यहाँबाट अहिले युधिष्ठिरले बताउन लाग्नुभयो, सारा सम्पूर्ण गुरुहरूलाई बोलाउनु भयो, सारा सम्पूर्ण ज्योतिषीहरूलाई बोलाउनु भयो। अनि ल अब मेरो छोरोको मेरो नातिको कस्तो कस्तो प्रकारबाट यो भविष्यवाणी हुन सक्ला भनेर पहिल्यै बताउनु भएको थियो। पछि गएर त्यस प्रकारबाट अहिले त्यहाँबाट उच्च उच्च लग्न भएको बेलामा त्यस प्रकारबाट लग्नकरण मुहूर्त भएको बेलामा त्यही बेलामा अहिले पाण्डव वंशमा राजा परीक्षित प्रादुर्भाव हुनुभयो। अनि यति भइसके पश्चातका बीचमा सारा सम्पूर्ण प्रकारबाट अब युधिष्ठिरले धेरै दान दिन लाग्नुभयो। ब्राह्मणहरूलाई दान दिनुभयो, ब्राह्मणहरूलाई भोजन गराउनु भयो, विभिन्न प्रकारका दान कर्महरू गरिसके पश्चातका बीचमा त्यही बेलाका बीचमा अहिले युधिष्ठिरले बताउन लाग्नुहुन्छ, अब मेरो नातिको कस्तो कस्तो छ त भविष्य, यो नाति त जन्म्यो तर यसले के के गर्ला, कसो कसो गर्ला, सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर बताउँदा त्यही बेलाका लागिमा अहिले परीक्षित जन्मिसके पश्चातका बीचमा उनका पछि हुने गुणहरू ब्राह्मणहरूले यस प्रकारसँग भन्न लागे। के भने भनेदेखि मनुपुत्र इक्ष्वाकु समान आफ्नो प्रजाको पालन गर्नेछन् यिनले। दशरथका पुत्र श्रीराम समान ब्राह्मण भक्त र सत्य प्रतिज्ञा हुनेछन्। उशीनर नरेश शिवी समान दानी हुनेछन्। दुष्यन्त पुत्र भरतको समान वंशको यस फैलाउँछन् भनेर बताउनु भयो। त्यस्तै गरेर धनुर्धारीमा सहस्त्रबाहु अर्जुन समान हुनेछन्। आश्रय दिनेमा विष्णु भगवान परमात्मा समान हुनेछन्। कृष्णको अनुयायी हुनेछन्। सिंह समान पराक्रमी हुनेछन्। अनि त्यहाँबाट माता पिता समान सहनशील हुनेछन्।
भनेर यस प्रकारबाट बताउन लाग्नुभयो। पृथ्वी माता र धर्म रक्षाको लागि कलियुगको यिनले दमन गर्छन्। अनि ब्राह्मण कुमारले अन्तिममा गएर यिनले ब्राह्मणको अपमान गर्दाखेरिमा ब्राह्मण कुमारले श्राप दिँदाखेरिमा यिनकोलाई तक्षक नागले डसेर मार्नेछ र यिनको मृत्यु भनेको 60 वर्षको उमेरमा हुनेछ। अनि यिनलाई अन्तिम बेलामा श्रीमद्भागवत महापुराण श्रवण गराउनका लागिमा सुखदेव स्वामी आउनुहुनेछ र श्रीमद्भागवत महापुराण श्रवण गराएर यिनलाई मुक्ति दिलाउनुहुनेछ। यति छ गुणहरू भनेर बताइसकेपछि अनि युधिष्ठिर आत्तिन लाग्नुभयो, ओहो मेरो बाबुलाई तक्षक नागले डसेर मर्ने बर्बाद भयो भनेर युधिष्ठिर चिन्ता गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो। त्यही बेलाका बिचमा अहिले त्यहाँबाट अब समय चल्दै चल्दै गयो। ब्राह्मणहरूलाई पनि दान सम्पत्ति सारा सम्पूर्ण कुराहरू दिएर त्यहाँबाट विदाई गरिसके पश्चातका बिचमा एक दिनको कुरा हो, के हुन लागेछ भनेदेखि त्यहाँ बसिरहेको बेलामा, दरबारमा बसिरहेको बेलामा धृतराष्ट्र पनि त्यही दरबारमा बसिरहेका रहेछन्। त्यही दरबारमा रहँदाखेरिमा त्यहाँबाट विदुर अहिले तीर्थयात्रामा निस्केका विदुर टुप्लोक्क त्यहाँ आउनुभएछ र विदुरले गएर धृतराष्ट्रलाई गएर बताउन लाग्नुभयो, दाजु हजुर यहीँ पो बसिराख्नु भएको छ, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? तपाईँले युधिष्ठिरहरूका लागिमा, भीमसेनका लागिमा, अर्जुनका लागिमा इत्यादि प्रकारबाट यिनका दाजुभाइहरूलाई कति अन्याय गर्नुभयो, कति अत्याचार गर्नुभयो, छल कपटद्वारा वनवास पठाउनु भयो। अनि त्यस प्रकारबाट त्यत्रो चाहिँ सभाको बिचमा द्रौपदी महारानीको बेइज्जत हुँदाखेरिमा तपाईँले केही पनि बोल्नु भएन। यस्तै प्रकारबाट भीमसेनलाई चेपेर मार्छु भनेर हातमा खिच्नु भएको थियो, विष खुवाएर मार्छु भन्नुभएको थियो, लाक्षा भवनमा जलाउँछु भनेर जलाउन खोज्नु भएको थियो। आज त्यो गर्ने तपाईँ यसरी चाहिँ उनलाई पीडा दिएर हजुरले चाहिँ त्यस्तो कर्म गर्नुभएको थियो पहिला, अहिले आफ्ना शाखा सन्तान सारा सम्पूर्ण मरिसके पश्चातमा जसलाई चाहिँ त्यस्तो गरेको नराम्रो गरेको उसैको घरमा आएर रोटी तरकारी खानलाई तपाईँलाई लाज लाग्दैन? के गरे यो? यो त कुकुरलाई दिएको जस्तो, यो त उच्छिष्ट भोजन भइहाल्यो नि तपाईँले खाएको त भनेर यस प्रकारबाट बताइसके पश्चातका बिचमा तपाईँ यसरी अन्याय गर्ने, अत्याचार गर्ने, नराम्रो कर्म गर्ने, फेरि आएर उनकै घरमा उनीहरूले दिएका रोटीहरू खाएर बस्ने, यो काम तपाईँको राम्रो भएन, तुरुन्तै तपाईँ यहाँबाट निस्केर जानुहोस् भनेर आफ्नो दाजु धृतराष्ट्रलाई बताइसके पश्चातमा त्यहाँबाट धृतराष्ट्र रात्रिको समयमा गान्धारीलाई लिएर उत्तर दिशातर्फ लाग्नुभयो। अब भोलिपल्ट बिहान भयो। यस प्रकारबाट उत्तरतर्फ लागिसके पश्चातका बिचमा त्यहाँबाट महाराज अब गइसके पश्चातका बिचमा भोलिपल्ट बिहान भयो। युधिष्ठिरले खोज्न लाग्नुभयो, मेरो जब कहाँ जानुभयो होला मेरा चाहिँ जब पिता यस प्रकारबाट पितृव्य कहाँ जानुभयो होला, मेरो ठुलबुवा कहाँ जानुभयो होला भनेर इत्यादि प्रकारबाट सोधिसके पश्चातका बिचमा बारम्बार सोध्न लाग्नुभयो, धृतराष्ट्र कहाँ जानुभयो भनेर। कसैले पनि बताउन सकेन। सञ्जयलाई सोध्नुभयो, सञ्जयले पनि बताउन सकेन। विभिन्न प्रकारबाट ठाउँ ठाउँ गाउँ गाउँ डुल्दाखेरिमा पनि थाहा नपाइसके पश्चातमा पछि गएर आएर नारदले बताउन लाग्नुभयो, चिन्ता गर्न पर्दैन, तपाईँको जब धृतराष्ट्र भन्ने अहिले उत्तरतर्फ लागिसकेका छन् गान्धारीको साथमा, त्यहाँ गएर ध्यान तपस्या गरिराखेका छन्। आजको पाँचौँ दिनको दिनमा तिनीहरूलाई अग्निले दह बनाएर तिनीहरू नष्ट हुनेछन्, तिनीहरूको प्राणान्त हुनेछ। यसै कारणले गर्दाखेरिमा तपाईँहरूले खोज्न पर्दैन, नखोज्नुहोला भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यति कुराहरू बताइसके पश्चातका बिचमा अहिले त्यहाँबाट युधिष्ठिर ल ठिक छ भनेर आफू आनन्दको साथमा बस्न लाग्नुभयो। महाराज अब के सुनि बक्सन्छ भनेर सोद्धाखेरिमा त्यही बेलाका बिचमा अहिले के हुन लागेछ भनेदेखि अब अर्जुनलाई युधिष्ठिरले पठाउनु भएको पनि 7 महिना परिपूर्ण हुन लागेछ। कृष्ण भगवान परमात्मालाई पठाउनु भएको, साथमा पठाउनु भएको 7 महिना भइसकेछ, तर पनि फर्केर आउनु भएन। त्यही बेलामा रात्रिको समयमा युधिष्ठिरले नराम्रा सपना देख्न लाग्नुभयो। सबैमा हाहाकार हुकार हुन लागेको, ब्राह्मणहरूको अनुहार मलिन हुन लागेको। यस्तै प्रकारबाट सबैमा चाहिँ दम्पतिहरूमा कलह झगडा हुन लागेको, नराम्रा चाहिँ जब यस्ता कुकुर बिरालाहरूले दाहिने पारेर जान लागिराखेको, स्याल कुत्ताहरू दाहिने पारेर जान लागिराखेको, गाईहरूले चाहिँ देब्रे पारेर जान लागेको इत्यादि अमङ्गलका चिजहरू देख्न लागिसके पश्चातमा त्यही बेलामा युधिष्ठिर ज्यादै न आत्तिन लाग्नुभयो र अनि आएर भीमसेनलाई आएर बताउन लाग्नुभयो, बाबु मैले रात्रिको समयमा ज्यादै नराम्रो सपना देखेँ, एकदम नराम्रो नराम्रो सपना देखेको छु मैले। पक्का पनि केही न केही अनिष्ट, केही न केही नराम्रो त अवश्य पनि हुन्छ होला, किनभने मेरो सपनाको छाँट गतिलो छैन, त्यो सपनाले केही न केही बिगार गर्छ, अवश्य नै गर्छ। मलाई एउटै मात्र चिन्ता छ, अर्जुन हाम्रो भाइ 7 महिना भयो द्वारका गएको, फर्केर आएको छैन, कहाँ गयो होला, के भयो होला, न खबर छ न खोज छ न केही छ, न आउँछ न खबर लिएर आउने मान्छे कोही छ। यस प्रकारबाट अब के गर्ने होला, कता जाने होला, अर्जुनलाई खोज्नलाई कहाँ जाने, के गर्ने भनेर बताइसके पश्चातका बीचमा त्यहाँबाट अहिले चिन्तन मनन गरिरहेको बेलामा त्यही बेलाका बीचमा त्यहाँबाट अहिले अब आफूले विभिन्न प्रकारका चिन्ताहरू त्यस प्रकारबाट गर्न लाग्नुभयो। अर्जुनको चिन्ता गर्नुहुन्छ युधिष्ठिर, बारम्बार अत्यन्त चिन्ता गर्न लाग्नुहुन्छ। तर अर्जुन फर्केर नआएको कारणले गर्दाखेरिमा दाजुभाइ भीमसेन र युधिष्ठिर धुरु धुरु रुँदै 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 त्यस प्रकारबाट बताउन लाग्नुभयो। युधिष्ठिर रुन्छन् धर्केर, अर्जुन पनि आएनन् फर्केर।
छिर रुन्छन् धर्केर अर्जुन पनि आएनन् फर्केर। युधिष्ठिर रुन्छन् धर्केर अर्जुन पनि आएनन् फर्केर। हरे युधिष्ठिर रुन्छन् धर्केर अर्जुन पनि आएनन् फर्केर। युधिष्ठिर रुन्छन् धर्केर अर्जुन पनि आएनन् फर्केर। हरे युधिष्ठिर रुन्छन् धर्केर अर्जुन पनि आएनन् फर्केर। युधिष्ठिर रुन्छन् धर्केर अर्जुन पनि आएनन् फर्केर। हरे अर्जुन पनि आएनन् फर्केर। हरे अर्जुन पनि आएनन् फर्केर।
यस्तै प्रकारबाट अहिले अर्जुन आइसके पश्चातका बीचमा ज्यादै चिन्ता गरिराख्नु भएको थियो। ज्यादै नपिर चिन्ता गरिरहेको बेलामा अहिले अर्जुन त्यहाँबाट टुप्लुक्क आउनुभयो, तर अनुहार मलिनो लिएर अनुहार अँधेरो बनाएर आउन लाग्नुभयो। त्यसै बेलामा गएर युधिष्ठिरले सोध्न लाग्नुभयो, सम्पूर्ण द्वारकावासीलाई त ठिक छ होला नि बाबु, के छ कसो छ, कृष्णको खबर के छ, त्यस्तै प्रकारबाट वसुदेवको खबर के छ, देवकीको खबर के छ, त्यहाँ रहेका सम्पूर्ण जनमानसहरूको खबर खाबर के के छ, कस्तो कस्तो छ त त्यहाँको अवस्था भनेर सोध्न लाग्नुभयो। अर्जुन केही पनि बोलेनन्। फेरि पछि गएर अर्जुन तिम्रो अनुहार ज्यादै न मैले मलिनो देखिराखेको छु, तिमी किन चिन्तित भयौ, किन यस्तो पिर मानिराखेका छौ, ल भन। कतै चाहिँ तिमीले कसैलाई केही दिन्छु भनेर दिन नसकेको कारणले गर्दा तिमी चिन्तामा परेको हो कि, अथवा कसैले तिमीलाई केही दिन्छु भनेर आश्वासन दिलाएको तर तिमीलाई कसैले केही नदिएको भएर तिमीले यस्तो चिन्ता गरेको हो कि, अथवा केही घटना घटेर तिम्रो अनुहारमा चिन्ता परेको हो कि, के हो यस्तो यो?
अथवा केही हरायो कि, अथवा केही नोक्सान भयो कि, तिम्रो के होला कसो होला भनेर बारम्बार युधिष्ठिरले सोधिसके पश्चातका बीचमा त्यही बेलामा अर्जुनले अहिले युधिष्ठिरलाई बताउन लाग्नुभयो। मैले के भनौँ अर्जुन उवाच, अर्जुन बताउनुहुन्छ, वञ्चितोहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजोदेव विस्मपनं महत्। वञ्चितो अहं, हामी वञ्चित भयौँ, कृष्ण भगवान परमात्माबाट वञ्चित भयौँ। कृष्ण भगवान परमात्माले यो धराधामलाई छोडेर गोलोकधाममा गइसक्नु भएको छ। त्यसैले गर्दा हामीलाई ज्यादै न पीर चिन्ता भयो, ज्यादै न अत्यन्त पीडा भइराखेको छ। अब कृष्ण भगवान परमात्माले जहिले यो धराधामलाई छोड्नुभयो त्यही बेलादेखि कलियुग पनि लागिराखेको छ, सबैमा हाहाकार भइराखेको छ, चिन्ता भइराखेको छ। त्यत्रो गाण्डीव धनुष चढाउने मैले आज आएर मेरो त्यो धनुषले काम गरेन। अनि त्यस्तै प्रकारबाट हामीलाई कति पीडा परेको थियो, कति चिन्ता परेको थियो, त्यो बेलामा बचाउनेवाला पनि कृष्ण भगवान हो। हरेक प्रकारका कुरामा बचाउनेवाला कृष्ण नै हुन् भनेर सम्पूर्ण प्रकारका कुराहरू बताउन लाग्नुभयो। एक दिन त के भयो भनेदेखि दुर्वासा ऋषिलाई उसले दुर्योधनले बोलाएको रहेछ। मिठा मिठा परिकारहरू खुवाउन र दुर्वासा ऋषिलाई प्रसन्न पार्नको लागिमा दुर्योधनले बोलाएको रहेछ। दुर्योधनको सभामा जानुभयो, मिठा मिठा परिकारहरू खानुभयो। मिठा मिठा परिकारहरू खाइसके पश्चातमा दुर्योधनले खुवायो, दुर्वासा ऋषि प्रसन्न हुनुभयो। त्यही बेलामा प्रसन्न भइसके पश्चातमा ल बाबु अब तिमीलाई के चाहिन्छ माग ल भन, तिमीले जे भन्छौ म त्यही दिन्छु भनेर युधिष्ठिरले जब दुर्वासाले बताउन लाग्नु भएको थियो त्यही बेलाका बीचमा दुर्योधनले कस्तो प्रकारको कुरा विचार गर्यो भनेदेखि, हे दुर्वासा ऋषि, हजुर चाहिँ आफ्ना 10,000 शिष्य मण्डलीको साथमा हजुर चाहिँ जङ्गलमा गएर अहिले द्रौपदीहरू पञ्चपाण्डवहरू जङ्गलमा बसिराखेका छन्, तपाईँ त्यहाँ गएर उनीहरूलाई भोजन माग्नु पर्यो तपाईँले, तर कस्तो अवस्थामा भने उनीहरूले भोजन गरेर द्रौपदीले पनि भोजन गरिसकेको अवस्था हुनुपर्छ तपाईँ त्यहाँ पुगेर माग्दाखेरिमा भन्ने प्रकारका यस्ता प्रकारका कुराहरू गरेर त्यहाँबाट दुर्वासा ऋषिलाई पठायो। किनभनेदेखि एउटा द्रौपदीलाई सूर्य भगवानले एउटा दिनुभएको थियो भाँडो, जुन चाहिँ द्रौपदीले नखाउन्जेलसम्म करोडौँ लाखौँ मान्छेले खाए पनि त्यो भाँडो सकिँदै सकिँदैन थियो, त्यो भाँडोको खाना रहिरहन्थ्यो। तर द्रौपदीले खाइसके पश्चातका बिचमा फेरि त्यसमा पाक्दैन थियो, अर्को दिन नभइकन नपाक्ने थियो। यस कारणले गर्दाखेरिमा किन त्यस्तो दुर्योधनले त्यस्तो रचना गर्यो त भन्दाखेरिमा उनीहरूलाई श्राप दिलाउनको लागिमा यदि खान भनेर दुर्वासा ऋषि जान्छन् अनि खान नदिइसके पश्चातमा श्राप दिएर उनी आउँछन्, यिनीहरू श्रापको भागीदार हुन्छन् भनेर त्यस प्रकारसँग द्रौपदीले खाना खाइसके पश्चातमा तपाईँ जानुस् भनेर बताइसके पश्चातमा नभन्दै द्रौपदीले खाना खाइसकेकी थिइन्। त्यही बेलामा गएर 10,000 शिष्य मण्डलीको साथमा गएर तिनै दुर्वासा ऋषिले के बताउन लागे भनेदेखि, ल अब हामी त ज्यादै न भोकाएर आएका छौँ, हामीलाई अब के के खानेकुराहरू हो तयारी बनाऊ, हामी स्नान गर्नको लागिमा त्यहीँ तल नदीमा जान्छौँ, अहिले अब हाम्रा लागिमा खाना चाहिँ तयारी गर है, हामी एकैछिनमा आउँछौँ भनेर दुर्वासा ऋषि जानुभयो। अनि बडो फसाद पर्यो, बडो चिन्ता पर्यो, अब के गर्ने होला, कसो गर्ने होला, अब मैले खाइसके पश्चातमा त एउटा केही पनि बाँकी रहँदैन, केही पनि हुँदैन, लो बर्बाद भयो, अब के गर्ने कसो गर्ने होला भनेर ज्यादैन चिन्ता गरिरहेको बेलामा एउटा बुढोको रूप धारण गरेर कृष्ण भगवान परमात्मा पुग्नु भएछ, टुप्लुक्क पुग्नुभयो र अनि फेरि ती बुढाले नि के भनेर बताउन लाग्यो भनेदेखि, हे द्रौपदी मलाई ज्यादै भोक लागेको छ, फेरि खानेकुरा ल्याऊ भन्न थाले। त्यत्रो 10,000 शिष्यमण्डलीको साथमा आएका छन्, तिनलाई दिन सक्दिनँ, अब मैले यो बुढोलाई पनि मैले कसरी दिने होला भनेर ज्यादै न चिन्ता गरिराखेका थिइन्। अनि त्यही बेलाका बिचमा अब के गर्ने कसो गर्ने भनेर चिन्ता गरिरहेको बेलामा अहिले गएर लौन भगवान परमात्मा मसँग दिने चिज केही छैन, खाने चिज केही पनि छैन भनेर बताउँदाखेरिमा फेरि तिमीले खाइसकेको त्यो भाँडोमा एउटा सानो सागको त्यान्द्रो अड्केको होला, हेर त भन्नुभएको थियो। नभन्दै यसो गएको एउटा सागको त्यान्द्रो अड्किराखेर छ। अनि त्यसैलाई भगवान परमात्माले बुढोको रूप धारण गरेर जानुभएको थियो कृष्ण भगवान। कृष्ण भगवान परमात्माले गएर पान गरिदिनु भएको थियो, खाइदिनु भएको थियो। सारा त्रिलोक परिपूर्ण भयो, तृप्त भयो। त्यत्रो 10,000 शिष्य मण्डली सहित दुर्वासा ऋषि त परिपूर्ण भएर अब के को यतातिर आश्रम आम कुटीतिर आम भनेदेखि अब बेइज्जत हुन्छ नखाइकन जानलाई भन्दा त्योभन्दा बरु उतैबाट लाग्छु भनेर दुर्वासा ऋषि उतैबाट गएछन्। भने त्यस्तो सङ्कटबाट बचाउने वाला कृष्ण भगवान परमात्मा हो भनेर अहिले यिनै प्रकारका कुराहरू त्यहाँ बताउन लाग्नुभयो। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने।
हरे नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। हरे नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। हरे नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्स है श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। हरे मरेपछि केही छैन लैजाने। हरे मरेपछि केही छैन लैजाने।
यस्तै प्रकारबाट त्यहाँबाट कृष्ण भगवान परमात्माले हामीलाई बचाउनु भयो। कृष्ण भगवान तर आज हामीबाट छुटेर जानुभयो, यो संसारमा हुनुहुन्न, भगवान परमात्मा गोलोकधाममा गइसक्नु भएको छ भनेर अहिले उनी अर्जुनले बताइसके पश्चातका बीचमा सारा हाहाकार हुन लाग्यो, सारा सम्पूर्ण जनमानसहरू चिन्तित हुन लागे। त्यसै बेलामा अब कृष्ण भगवान परमात्मा गइसके पश्चातमा त कलियुगले छुने भएको कारणले गर्दाखेरिमा हामी यहाँ बसिरहने हो भनेदेखि अब कलियुगको प्रभाव पर्न थाल्छ, हामीमा मति भ्रष्ट हुन थाल्छ, बुद्धि भ्रष्ट हुन थाल्छ। यस कारणले गर्दाखेरिमा अब हाम्रो नाति परीक्षितलाई राजगद्दी सारा सम्पूर्ण कुराहरू सुम्पा गरेर हामी चाहिँ स्वर्गलोकतिर जाउँ भनेर सम्पूर्ण पञ्चपाण्डवहरू मिलेर अहिले तिनै राजा परीक्षितलाई राजगद्दी सुम्पा गरेर त्यहाँबाट उनीहरू द्रौपदी महारानी सहित उत्तर दिशातर्फ उनीहरू लागे। अब अहिले राजा परीक्षितको राज्य हुन थाल्यो। राजा परीक्षितले राजकाज गर्दै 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 जानुभयो। गर्दै गर्दै जाँदाखेरि काम बिचमा अहिले के हुन लाग्यो भनेदेखि सारा सम्पूर्ण ठाउँमा हेर्दै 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 जाँदाखेरिमा अब एक दिनको कुरा हो, आफ्नो राज्यमा अब कहाँ कहाँ के के भइराखेको छ, यो राज्यमा के के भएको छ, कहाँ कहाँ को कोलाई दुःख परेको छ, को कोलाई चिन्ता परेको छ, मेरा जनताहरू कसरी बसेका होलान्, के गरेका होलान्, सङ्कटहरू केही छ कि छैन होला भनेर हेर्दै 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 जानुभएको थियो। त्यही बेलाका बिचमा त्यहाँबाट गएर अगाडि बढिरहेको बेलामा त्यसै बेलामा त्यहाँबाट एउटा आफ्नो चाहिँ जुन दरबारभन्दा आफ्नो छाउनीभन्दा अलिकति पर एउटा अचम्मको आश्चर्य लाग्दो घटना देख्नुभयो। कस्तो प्रकारको घटना भन्दाखेरिमा एउटा गोरु रहेछ, एउटा गाई रहेछन्, एउटा चाहिँ राजाको जस्तो भेष धारण गरेको एउटा शूद्रले गाईलाई र गोरुलाई पिटिराखेको रहेछ। कहिले पादाघात गर्ने, कहिले पाउले लात्ताले हिर्काउने, कहिले लौराले हिर्काउने, कहिले के गर्ने, कहिले के गर्ने, अनेक थरी गरिराखेको रहेछ। अनि नजिकै गएर होइन यो के भएको रहेछ भनेर चाल बुझ्न लाग्नुभयो।
त्यस प्रकारबाट अहिले नजिकै गएर चाल बुझ्न भनेर बसिरहेको बेलामा सबैभन्दा पहिला सुरुमा धर्मरूपी ती गोरु जुन रहेका थिए ती गोरुले अहिले के बताउन लागे, दुईटाको बीचमा जुन गाई र गोरुको बीचमा संवाद हुन थाल्यो। त्यहाँ चाहिँ गाई बलेन्द्र धारा आँसु खसाली राखेकी छन्। त्यसै बेलामा गोरुले अहिले प्रश्न गर्न लागे, धर्मरूपी गोरुले बताउन लागे, कचित भवद्रे नामयात्मनस्ते विच्छायसि मां लतयन मुखेन अलक्षय भगवती मन्तराधिं दूरे बन्धुं सोचसि कञ्चनाम्बः।